यो सार्वजनिक सुनुवाई यसको नितान्त यो आयोजना गर्ने जिम्मा चाहिँ हामीले थर्ड पार्टी व्यवस्थापकलाई दिएका हुन्छ, ताकि हामी आफैले आयोजना गर्दै गर्दा त्यही अनुसारको जुन चाहिँ शङ्का तपाईँहरूले गर्नुभएको छ, आफ्नै मान्छेहरू जम्मा गर्ला, तारिफ गर्ला, भिडभाड देखाउला अथवा चाहिँ भित्र चाहिँ दबेर रहेका समस्याहरू, कमजोर चाहिँ तपाईँको का चाहिँ आवाजहरू, जुन कुरा चाहिँ उठान हुनुपर्ने उठानहरू चाहिँ निषेध गरिएला। पालिका आफैले चाहिँ तपाईँको आफ्नो विरुद्धमा अथवा आफ्नोसँग चाहिँ जवाब खोज्ने कार्यक्रम पालिका आफैले सञ्चालन गर्दै गर्दा पालिका चाहिँ तपाईँको जिम्मेवार बन्न नसक्ला अथवा पालिका बायस हुन सक्ला भन्ने भएर नै थर्ड पार्टीले चाहिँ आयोजना गर्ने एउटा चाहिँ यो नितान्त फरक प्रकृतिको कार्यक्रम। त्यसैले यसमा जो जति पनि बोलाएर आउनुभयो, रमेशजीको र मेरो चाहिँ तपाईँको 3 महिना नि भएको, 3 महिनाभन्दा बढी पहिला गफ भएको कुरा भएको छैन। हिजो म्याडमहरू सर्वे गर्न आएको भनेर बाटोमा ठ्याक्कै भेट्नु भएको थियो, एकचोटि यसो नमस्ते गर्नुभएको थियो, उभिएर 2 मिनट हामी चाहिँ यो फर्म भर्न आयौँ। यी भरिएका फर्म पनि अब सबैलाई शङ्का गर्ने हो, शङ्काले लङ्का जलाउने हो भने चाहिँ अब त्यसमा त्यसको जवाफ दिनै सकिएन। तर नितान्त अहिलेसम्म रमेशजीले कति गर्नुभयो, बिचमा जीवनजीले पनि गर्नुभयो होला, अब अरू साथीहरूले पनि गर्नु होला। हामी कहिले पनि यस्ता कार्यक्रमहरू हस्तक्षेप गर्दैनौँ। महालेखा नै आउँदै गर्दा पनि महालेखासँग हामीले के भन्छौँ भन्दा हाम्रा कमी कमजोरी औँलाइदिनुहोस् है, कति कुरा हामीले नदेखेका हुनसक्छ, कर्मचारीहरूको तर्फबाट कमजोरी भयो होला, अरूबाट चाहिँ कमजोरी भयो होला, ती हजुरहरूले हामीलाई समयमा चाहिँ सूचित गरिदिनु भयो भने त्यसलाई हामी सुधारेर जान सकिन्छ। रमेशजीलाई पनि हामी कहिले पनि प्रतिवेदनमा, तपाईँको त्यो सर्वेमा हजुरको व्यक्तिहरू उहाँहरू कहिले आउनुहुन्छ, कोसँग प्रश्न सोध्नुभयो, कोसँग चाहिँ हजुरको सुझाव दिनुभयो, कोसँग चाहिँ तपाईँको फर्महरू भराउनु भयो र आज यहाँ को कोलाई इन्भाइट गर्नुभयो, को कोलाई चाहिँ हजुरको टाइम दिनुभयो, के गर्नुभयो भन्ने कुरामा चाहिँ कसैले शङ्का गर्नु भनेको चाहिँ तपाईँको रेडियो स्याङ्जा र यो टिम जुन व्यवस्थापन गरेको टिमलाई गरेको शङ्का हो। विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउनुपर्छ, सिकाउने हो, जो जसले जति टाउको फुटाले पनि यिनलाई सिकाउने हो, यिनीहरूलाई प्रश्न सोध्न लायक बनाउने हो। गर्वसँग भन्छु, आज हाम्रै अर्जुनचाैपारी गाउँपालिकाको एकजना भाइले डक्टरमा एमबिबिएसमा चाहिँ फुल स्कलरसिपमा नाम निकालेको छ। त्यो नाम निकालेको हेरेर खुसी भएको म छु। हुनुपर्ने शिक्षक पालिकाको चाहिँ पढाउने टिचरहरू चाहिँ मेरो विद्यार्थीले चाहिँ आज चाहिँ हजुरकोमा तपाईँको यसरी चाहिँ देशमा राष्ट्रिय स्तरको कम्पिटिसनमा चाहिँ हजुरको बिट गरेर अगाडि गयो भने चाहिँ प्राउड हुनुपर्ने। हामीलाई फुर्सद कहाँ छ? हामीलाई विद्यार्थीको भविष्य बनाउनु होइन, हामीलाई आफ्नो कुण्ठा पोख्नलाई फुर्सद छ। अन्याय कसलाई हुन्छ? जसले जिन्दगीभरि सबैभन्दा बढी अन्याय हुन्छ त्यसैले मलाई अन्याय भनेर चिच्याउँछ। जसले जिन्दगीभरि चाहिँ अपराध गर्छ त्यसैले चाहिँ मलाई अपराध भयो भनेर चाहिँ हल्ला गर्छ। गर्वसाथ भनिन्छ यो टिमले, हाम्रो जनप्रतिनिधिको टिम र कर्मचारीको टिमले 3.5 वर्षमा पालिका कुन अवस्थामा त्यो कहाँ पुर्याएकै। बलु बुवाले ताली बजाउनु भयो, खुसी लाग्यो, ताली बजाउने जति नै काम गरेको। नेतृत्वमा बसेकाहरूले त्यसरी नै गर्वसँग चाहिँ आफ्नो संस्था चलाइदिएको भए हुन्थ्यो नि त, कागजमै भए पनि पुरस्कार ल्याइदिएको भए हुन्थ्यो नि त। राष्ट्रिय स्तरको सबभन्दा उत्कृष्ट विद्यालय हो कि, उत्कृष्ट सहकारी हो कि, उत्कृष्ट तपाईँको चाहिँ कुनै क्लब हो कि ल्याएको भए हुन्थ्यो त। कागजमै ल्याउन मिल्दो रहेछ, कामै नगरिकन अवार्ड पाइँदो रहेछ भने ल्याएको भए हुन्थ्यो। गर्वसँग चाहिँ तपाईँको आफ्नो चाहिँ टिममा काम गर्ने शिक्षक साथीहरूले ओहो उहाँहरू जति उत्कृष्ट त मान्छे छैन, विद्यालय व्यवस्थापन समितिमा काम गर्नेले उहाँहरूभन्दा त राम्रो चाहिँ नेतृत्व गर्ने मान्छे छैन भनेर भनेको हामीले पनि सुन्न पायो हुन्थ्यो नि। कक्षा कोठामा विद्यार्थीलाई थुनेर राख्ने जमाना गयो। विद्यार्थीलाई चाहिँ गाली गर्दै गर्दा गाली गर्यो भन्दै गर्दा कानका जाली फुट्ने जति हान्नुपर्ने भन्ने जमाना गयो। समयअनुसार परिवर्तन हुन सिक्नुहोस्। आउने हो विद्यार्थी भाइ बहिनी आउने हो, उस्तै गरेर यहीँ मध्येबाट चाहिँ चुनाव लड्छन्। जेनजी पुस्ता तपाईँको 20-22 वर्षको पुस्ताले चाहिँ सरकार चाहिँ परिवर्तन गर्यो, तपाईँ हामीले गरेको होइन। अब यिनीहरूको नागरिकता लिए भने चाहिँ तपाईँको उमेर पुग्यो भने चुनाव लडेर चाहिँ अध्यक्षता गर्न सक्छन्। यो सिक्नुपर्छ, यिनीहरू बुझ्नुपर्छ, नेतृत्व क्षमता विकास गर्नुपर्छ। कक्षा कोठामा थुनेर राखेर चाहिँ तपाईँको चाहिँ त्यही मात्र पढाएर कति उपलब्धि भयो हाम्रो केटाकेटीले उनीहरूसँगै थाहा छ।
रनिङ सिल कहिले पनि भएन यो पालिकामा, हामीले आएर गरेको। केटाकेटीलाई खेलाएर हुन्छ, अनि त्यसपछि रिजल्ट बिग्रो भने कसले भन्दा जसले एक पिरियड नि पढाउँदैन त्यसले के गफ गर्छ भन्दा केटाकेटीलाई खेलाउन हुन्न, पढाउनु पर्छ। रुटिनमा गएर हेऱ्यो भने एक पिरियड पनि छैन, बिहानदेखि बेलुकासम्म। तपाईँहरू धेरैको माया पाइएको छ, धेरैको साथ पाइएको छ। छाती खोलेर भन्छ अर्जुनचौपारीवासीले पार्टी भनेर होइन, लाइन समातेर होइन, मतदान गर्दादेखि नै तपाईँको सबै कुरा छोडेर यो नेतृत्वलाई हामीले साथ दिनुपर्छ। अर्जुन चौपारीको भविष्य कोर्नको लागि हामीले यो टिमलाई साथ दिनुपर्छ र यो टिमलाई नै एउटा चाहिँ ठुलो चाहिँ जग हाल्न सक्छ, समृद्ध पालिकाको चाहिँ एउटा समुन्नत पालिकाको जग हाल्न सक्छ भनेर तपाईँहरू धेरै साथ दिनुपर्छ। तपाईँहरूप्रति म आभारी छु। विरोधका भाषा आवाजहरू सुनिन्छ, विरोधहरूले नै कहिलेकाहीँ हामीलाई फेरि अझ चाहिँ परिष्कृत ढङ्गबाट काम गर्नलाई तपाईँको सहयोग पुर्याउँछ। कति कुराहरू हामीले चाहिँ अघि नै बुवाले भन्नु भनेको थाहा हुन्छ त, हामी यहाँबाट बस्दै गर्दाखेरि सबै समस्या हामीले थाहा नपाएका हुन सक्छौँ। हामीले कसैले गरेन भन्ने आवाजलाई हामीले निषेध गर्दैनौँ, आवाज भएन भन्ने थाहा पाउँदाको दिन बाटो भत्क्यो भनेर कसैले देखाइदियो भने नै त त्यो बाटोमा चाहिँ हाम्रो आँखा पुग्छ। कुनै ठाउँमा कुलो भत्क्यो भनेर भनिदिए त पुग्छ, कुनै विद्यालय बिग्रो भनेर थाहा पाउँदाको दिनको त्यो विद्यालयमा चाहिँ हाम्रो चाहिँ ध्यान पुग्छ। यहाँ बसेर चाहिँ सबै कुरा देख्न सकिँदैन, तलबाट पनि इनपुट प्यारलली आउनुपर्छ। 28वटा विद्यालय छ, 27वटा विद्यालयमा समस्या छैन। हाम्रै स्वास्थ्य संस्था तपाईँको स्याङ्जा जिल्लाको उत्कृष्ट स्वास्थ्य संस्थामा त पुरस्कृत हुन सक्यो त, गऱ्यो भने हुँदो रहेछ। यहाँ हाम्रो अर्जुनचौपारी स्वास्थ्य चौकी त्यो पनि अब कसैले दिया होला फेरि, यहाँ त फेरि सम्झा गरिदिने चलन छ, यो पनि कहाँबाट पेपरै पेपरमा भएको। अघि हाकिम सरले प्रतिवेदनमा 23.5 किलोमिटर पिच गर्नुभयो भन्नु थियो, कुन पेपरमा पिच भयो कि बाटोमै पिच भएको छ भने जस्तै होला फेरि। अघि मैले प्रतिवेदनमा हेर्दै गर्दा यो सबै कुरा हुँदै गर्दा दुई चारवटा इन्डिकेटरमा मैले हेरेको थिएँ सर्वेको चाहिँ रिपोर्टमा कर्मचारीप्रतिको विश्वासमा 51%, त्यो चाहिँ शोचनीय विषय हो। राम्रो छ चाहिँ 51%, ठिकै छ चाहिँ 49%। अब चाहिँ तपाईँ हामी चाहिँ राम्रो छ भन्ने चाहिँ तपाईँको 80% भन्दा माथि जानुपर्छ। यो हाम्रो अर्जुन चौपारीको कर्मचारीको टिम सशक्त टिम छ, उत्कृष्ट टिम छ। तपाईँहरूको उमेर समूह नै जम्मा 32 छ। हाम्रो औसत कर्मचारीको औसत उमेरै 32 वर्षको औसत उमेरको छ। यो चाहिँ तपाईँको नेपालको कर्मचारी तन्त्र माथिको जुन प्रश्नको जवाफ अर्जुन चौपारीको कर्मचारी तन्त्रले दिनुपर्छ। पैसा मागिन्छ कि मागिन्न अथवा केही तपाईँलाई आर्थिक दिनुभएको छैन, 100% मैले सोचिरहेको थिएँ 99% भन्नु, एउटा अझै पनि डाउट हो, त्यसमा 100% चाहिन्छ। मैले यसपालि चाहिँ तपाईँको प्राविधिक शाखालाई धन्यवाद दिन्छु। प्राविधिक शाखामा पैसा दिनुपर्छ भनेर चाहिँ त्यहाँ प्रश्न रहेछ, 100%ले चाहिँ अहिले चाहिँ प्राविधिक शाखाबाट नाप जुन नक्सा केही गर्ने बेलामा 1 रुपियाँ दिनु पर्दैन भनेर चाहिँ 100%ले भन्नुभएको छ। त्यसको लागि चाहिँ प्राविधिक शाखालाई विशेष धन्यवाद र आभार व्यक्त गर्छु। हामीलाई सुधार्ने ठाउँहरू छ। अस्तिसम्म चाहिँ सबैभन्दा चाहिँ हजुरको कम्प्लेन आउने शाखामध्ये प्राविधिक शाखाहरू पनि हो। तपाईँ हामीले चाहिँ हेर्नु यसलाई चाहिँ पब्लिकलाई सेन्टरमा राखेर हाम्रो जनतालाई हामी चाहिँ हजुरको जनताको सेवा गर्न आएको हो। उहाँहरूलाई तपाईँको भएन, यसो भएन उसो भएन भनेर होइन कि उहाँहरूले नबुझ्न सक्नुहुन्छ, उहाँहरूलाई हामीले बुझाएर उहाँहरूलाई सन्तुष्ट बनाएर उहाँहरूलाई हामीले सहयोग गरेर सेवा प्रवाह गर्ने हो भन्ने चाहिँ तपाईँको उद्देश्य राख्ने बित्तिकै सेवा प्रवाहमा धेरै कुराहरूमा सुधार हुन्छ। अब हाम्रो यो कर्मचारीप्रतिको विश्वासलाई यही वर्षको चाहिँ हजुरको अन्तिम सार्वजनिक सुनुवाईमा न्यूनतम पनि 80% पुर्याउने गरी चाहिँ हाम्रो टिमले काम गर्नेछ भन्ने कुरामा म विश्वास राख्दै पहिला चाहिँ हजुरको यो सर्वेबाट आएका क्वेसनहरू पनि छन्, जुन बुढी खोलामा चाहिँ हजुरको खानेपानी गोरेटो बाटो भनेर 6 नम्बर वडाज्यू यहीँ हुनुहुन्छ। बुढी खोला अलिकति हाम्रो त्यो भौगोलिक हिसाबले पनि छुटेको जस्तो मलाई लाग्छ। वार्ड कार्यालय माथि छ, 1 नम्बरको चाहिँ सँग चाहिँ अलिकति हजुरको नजिक छ। त्यो जुन यो वार्ड कार्यालयहरूको विभाजन हुँदै गर्दाखेरि अलिकति नमिलेको भएर यसमा हाम्रो चाहिँ जस्तो ठुलो समस्या पनि भइन्छ, खानेपानीको समस्या मुहान छ भने हामीले त्यसलाई चाहिँ तत्कालै समाधान गर्ने गरेका छौँ।
यसलाई र त्यहाँ सानो गोरेटो बाटोको कुरा छ, यसलाई तत्कालै चाहिँ हजुरको यही हिउँदे अधिवेशनमा हामीले चाहिँ त्यो ठाउँमै गएर समस्याको पहिचान गरेर चाहिँ यसलाई समाधानको लागि अगाडि बढ्नेछौँ भन्ने कुरा तपाईँहरूलाई राख्न चाहेँ।